कुलं च शीलं च वपुर्वयश्च विद्यां च वित्तं च सनातनां च एतान् गुणान् सप्त परीक्ष्य देया। हेर्नुस्, यी सातवटा गुण हेरेर मात्रै छोरी दिनु पर्छ। उमेर मिलो त मिलेन। च्यवन ऋषि वृद्ध हुनुहुन्छ। हेर्नुस्, यस्तै सुकुमारी कन्या एउटा वृद्धलाई, एउटा जोगीलाई राजकुमारी कसरी दिउँ? अह, यो हुन सक्दैन। बरु जेसुकै त क्रोधले श्राप दिनुभयो भने पनि म त्यो श्राप ग्रहण गर्दछु, तर मेरी सुकुमारी सुकन्या छोरी म दिन्न, किनकि कुनै पनि गुण मिल्दैन। हेर्नुहोस्, छोरीले सुकन्याले सुनिरहेकी थिइन्। हेर्नुहोस्, सुकन्या यस्ती छोरी हुनुपर्छ। हेर्नुहोस्, सुकन्याले हेर्नुहोस् आफ्नो राज्यको रक्षाको लागि उनले पितालाई भनिन्, हे पिताजी, मलाई मेरो इच्छा छ अब यो राज्यमा, हजुरको राज्यमा सङ्कट नआओस्, राज्य गर्नमा कुनै पनि व्यवधान नआओस्, मलाई हजुरले प्रेमले च्यवन ऋषिलाई समर्पित गरिदिनुहोस्। हेर्नुहोस्, छोरीले भनिन्, छोरी स्वयंले भनिन्, हेर्नुहोस् कसरी दिउँ त्यो वृद्धलाई यति सुकुमारी छोरी। होइन पिताजी, हजुरले चिन्तित हुनु पर्दैन। हेर्नुहोस्, जसरी वशिष्ठ ऋषिको सेवा कसले गर्यो? अरुन्धतीले। अत्रिको सेवा अनसुईयाले गरिन्। त्यसै गरी म पनि च्यवन ऋषिको सेवा गर्नेछु। वृद्ध भनेर म हेला गर्दिनँ, म उहाँलाई पतिकै रूपमा मान्दछु, किनकि मैले त त्यस्ता धेरै सुचरित्रवती कन्याका जीवन चरित्र अध्ययन गरेकी छु। त्यसैले मलाई हजुरले प्रेमपूर्वक च्यवन ऋषिलाई दिनुहोस्। हेर्नुहोस्, सुकन्याले नै भनिन् आफ्ना पिताजीलाई, छोला अब छोरीले नै भनिन् भने ठिकै छ, तर पिताजी म हजुरले दिएका ती राजकीय उपहारहरू ग्रहण गर्दिन। अब म च्यवन ऋषिकी पत्नी, मुनि पत्नी भएर बस्दछु। मलाई यो मेरो राजकीय पोसाक हजुरले सबै लानुहोस्, मलाई बलकल दिनुहोस्। हेर्नुहोस् त, मलाई अब राजकीय पोसाकको आवश्यकता छैन, मलाई मृग चर्म दिनुहोस्। हेर्नुहोस्, सुकन्याले आमा बुवा मलाई त राम्रा राम्रा लुगा गहना चाहिन्छ भन्थे होलान् होइन, आजभोलिको भयो भए। हेर्नुहोस् त, उनले मलाई चाहिँदैन पिताजी, मलाई राजकीय कुनै पनि कुरा चाहिएको छैन, मलाई मुनि कन्याहरूले, मुनि पत्नीहरूले जुन वस्त्र धारण गर्छन् त्यही वस्त्र मलाई दिनुहोस्। हेर्नुहोस् त, च्यवन ऋषिले पनि राजाले दिएका उपहारहरू ग्रहण गर्नु भएन। हेर्नुहोस्, राजा शर्यातिले आफ्नी छोरी च्यवन ऋषिलाई दिएर आफ्नो राज्यमा फर्कनु भयो। हेर्नुहोस् त, सुकन्याले अति प्रेमपूर्वक पतिरेव हि नारीणां दैवतं परमं स्मृतम्, मेरो निम्ति पति नै देवता हुन् भनेर खुब सेवाले, भित्री भावनाले च्यवन ऋषिको सेवा गर्न थालिन्। मेरा पतिदेव वृद्ध हुनुहुन्छ, बाहिर जान सक्नुहुन्न, अहिले नै सबै व्यवस्थापन गर्नु पर्दछ। हेर्नुहोस्, उनी सबै भोजन आदिको व्यवस्था पनि उनी आफै गर्दथिन् र भन्थिन्, हे पतिदेव, मेरो हृदयमा कहिले पनि कुभावना नआओस्, मलाई त्यस्ता ऋषि कन्याहरू जो चरित्रवती छन् तिनीहरूको जीवन गाथा मलाई श्रवण गराउनुहोस्। हेर्नुहोस्, जो पतिव्रता नारी छन् तिनको जीवन चरित्र श्रवण गराइदिनुहोस् हे पतिदेव, जसले गर्दा मलाई पनि अगाडि बढ्न सजिलो हुन्छ। हेर्नुहोस् त, पतिदेवसम्म नारी धर्म के हो त्यो म श्रवण गर्न चाहन्छु भनिन्। हेर्नुहोस्, कसले? सुकन्याले आफ्ना पति च्यवन ऋषिलाई हेर्नुहोस् प्रेमपूर्वक सेवा गरिन् आफ्ना वृद्ध पतिको। हेर्नुहोस्, त्यही बेलामा उनी आश्रममै थिइन्, च्यवन ऋषिको आश्रममा। अश्विनी कुमार आए। माद्री सुतौ कथयतां न भवन्ति रोगाः। अश्विनी कुमार केही छोरा हुन्, माद्रीबाट जन्मिएका नकुल सहदेव। हेर्नुहोस्, उनीहरूको नाम लियो भने पनि रोग लाग्दैन। हेर्नुहोस्, अश्विनी कुमार आए, दिव्य सुन्दर थिए। उनले दिव्य सुन्दरी कसलाई देखे? सुकन्यालाई देखे। कस्ती चरित्रकी रहेछन् त भनेर चरित्रको परीक्षण गरे। उनीहरूले भने, हे सुकन्या, तिमी यति सुन्दरी छौ, हेर्नु, तिमी त स्वर्गकी रानी भएर बस, हामीसँग विवाह गर। के बलकल धारण गरेर बसे कि किन मृग चर्म लगाए कि? तिमीले त दिव्य वस्त्र धारण गर्न तिमी योग्य छौ। हेर्नुहोस्, उनले के भनिन्, एउटी पतिव्रता नारीको अगाडि यस्तो बोल्न तपाईहरुलाई लज्जा लाग्दैन? म तपाईलाई श्राप दिन्छु भनिन्। हेर्नुहोस्, उनीहरू डराए, पतिव्रता नारीले श्राप दिए भने लाग्दछ। हेर्नुहोस्, अश्विनी कुमार समेत डराए र उनले भने, बल्ल माते भने। हेर्नुहोस्, नारीलाई आमा भन्नुपर्छ, देवी भन्नुपर्छ। हेर्नुहोस्, उनले के भने, हे अश्विनी कुमार, तपाईहरू आउनुहोस्, मेरो पतिदेव जहाँ बस्नु भएको छ त्यहीँ हिँड्नुहोस्। हेर्नुहोस्, र उहाँले के भन्नुभयो, हे सुकन्या, हामी तपाईँका वृद्ध पतिलाई स्वस्थ बनाउन सक्छौँ, युवक बनाउन सक्छौँ, हामीमा त्यो सामर्थ्य छ। तर तिमीले चिन्नुपर्छ नि आफ्ना पतिदेवलाई, हामी उस्तै स्वरूपका हुन्छौँ भनेर एउटा कुण्डमा स्नान गराउन लाउनुभयो। कसलाई? च्यवन ऋषिलाई। तिनटै देवहरू उस्तै भए, अश्विनी कुमार र च्यवन ऋषि। अब सुकन्यालाई अप्ठ्यारो भयो, कुन हो त मेरो पतिदेव? मलाई त अब अप्ठ्यारो पर्छ किनकि म पतिव्रता नारी हुँ। हेर्नुहोस्, पतिव्रता नारीलाई कसैले पनि कुदृष्टिले हेर्न सक्दैन। हेर्नुहोस्, उनले जगदम्बिकाको स्मरण गरिन्। हेर्नुहोस्, सुकन्याले जगदम्बिका भगवती यिनै गुहेश्वरीको स्मरण गरिन्। उनमा यस्तो त्यो दिव्य शक्ति आयो कि उनले आफ्नो पतिदेवलाई चिनिन्। घरका युवा, हेर्नुहोस् च्यवन ऋषि, हेर्नुहोस् त, नारीले के गर्न सक्दैनन्? आफ्ना पतिदेवलाई आफू पनि युवती हुन सक्छन् यही धर्मको माध्यमबाट। हेर्नुहोस् त, अध्यात्मको सहारा लियौँ भने हामी आफूलाई सधैँ स्वस्थ राख्न सक्छौँ। हेर्नुहोस्, जगदम्बिकाकै आराधना उनले गरिसकेपछि र अश्विनी कुमारको कृपाबाट च्यवन ऋषिले युवा अवस्था प्राप्त गरे। हेर्नुहोस्, एक दिन शर्याति राजा के रहेछ त, हाम्री छोरीले ज्वाइँ नारायणको राम्रो सेवा गरेकी छ कि छैन? हेर्नुहोस्, हेर्नुपर्छ माइतीहरूले पनि, घरमा छोरीले राम्रो गरेकी छ कि छैन हेर्न जानु पर्यो। छोरी भर्खरकी छ, ज्वाइँ नारायण वृद्ध हुनुहुन्छ, धेरै भयो छोरीसँग पनि भेट्न भएको। हेर्नुहोस् भनेर हाम्रा च्यवन ऋषिलाई भेट्न शर्याति राजा जानुभयो। हेर्नुहोस्, र हेर्नुहुन्छ त छोरी त भर्खरको युवकसँग पो बसेकी रहेछ, आपत पर्यो उहाँलाई त। हेर्नुहोस्, आफूले त वृद्धलाई दिएको छोरी, तर आज छोरी कोसँग बसेकी छ? युवकसँग बसेकी छ। तेरो मुख हेर्दिन, त उता जा भनिदिनु भयो। हेर्नुहोस्, तैले त माइती घर र पतिदेवको कुललाई त नर्कमा लगिस्, धिक्कार छ त छोरीलाई। हेर्नुहोस्, शर्याति राजाले भने, हेर्नुहोस् के भन्नुभएको, हे माता पिता हजुरले के भन्नुभएको, उहाँ त हजुरकै ज्वाइँ च्यवन ऋषि हो नि त भन्ने उनले सुकन्याले भनिन्। छक्क परे, कसरी यस्तो हो, के हो आश्चर्य भन्दाखेरि अश्विनी कुमार आउनु भएको थियो, उहाँकै कृपाबाट मेरा पतिदेवले यौवन अवस्था प्राप्त गर्नु भएको हो। किनकि इन्द्रले यी देवताका वैद्य हुन् भनेर अश्विनी कुमारलाई सोम रस दिएका थिएनन्। हेर्नुहोस्, जसले गुण लाउँछ नि, एउटै सानो गुण लायो भने पनि त्यो गुण बिर्सिनु हुँदैन। हेर्नुहोस्, त्यो हामीले सम्झनुपर्छ। कसैले हामीलाई सानै गुण लगाओस्, हामीले कृतज्ञ बन्न हुँदैन, कृतज्ञता व्यक्त गर्नुपर्छ। ल अश्विनी कुमार, तपाईहरूले मलाई यस्तो यौवनावस्था प्रदान गर्नुभयो, अब हजुरलाई म सोमरस दिन्छु भन्नुभयो। अब शर्याति राजाले यज्ञ गराउनु भयो। हेर्नुहोस्, आज मैले पनि दिव्य श्री पशुपति कोटी होमको दर्शन गरेर आएँ। कस्तो दिव्य भूदेव, ब्राह्मण भनेका भूदेव पनि हुन्, यो भूका यो धराका देवता हुन् ब्राह्मणहरू। हेर्नुहोस्, ब्राह्मण देवहरूले विधि विधानपूर्वक यज्ञ गरिरहनु भएको छ, यज्ञ नारायणको पूजा अर्चना गरिरहनु भएको छ। त्यहाँ दिव्य छ, अति भव्य अति दिव्य हाम्रो श्री पशुपति कोटी होम। हेर्नुहोस् त, कोटी होम दर्शनीय छ, हामी सबैले दर्शन गर्नुपर्छ। यज्ञको दर्शन गर्नु भनेकै नारायणको दर्शन हो, स्वयं नारायणकै विग्रह हो यज्ञ भनेको, सामान्य ठान्नु हुँदैन। झन् त्यसमा पनि कोटी होम, करोडौँ भगवानको नाम लिएर यज्ञ गरिएको छ। हेर्नुहोस् त, कोटी होम दिव्य छ, दर्शनीय छ। ल हेर्नुहोस्, त्यस्तो दिव्य होम यज्ञ नारायण जन्येन जन्य मजयन्त भनिँदैन। हेर्नुहोस् त, नमः सम्भवाय चाहिँ यही मन्त्रले ओम नमः शिवाय। हेर्नुहोस्, त्यो मन्त्रले आहुति दिइँदैछ। अब के हो दक्षिणा, के हो स्वाहा भन्ने कुरा पनि म समय रहेसम्म बताउने छु। र शर्याति राजाले यज्ञ गर्नुभयो। हेर्नुहोस्, र त्यहाँ अश्विनी कुमार पनि आउनुभएको थियो, इन्द्र पनि आएका थिए। इन्द्र अत्यन्त क्रोधित बने, किन यहाँ अश्विनी कुमार यहाँ किन भन्दाखेरि च्यवन ऋषिले भन्नुभयो, म उहाँहरूलाई सोमरस पिलाउँछु, किनकि उहाँहरूले मलाई यौवनावस्था दिनुभएको छ, म यो गुण बिर्सन सक्दिनँ, मैले कृतज्ञता व्यक्त गर्नै पर्छ। इन्द्र क्रोधित भए, हे च्यवन ऋषि, यो वज्र देखा छ, वृत्तासुरलाई मार्ने वज्र यही हो, तपाईँका वज्रदेखि म डराउँदिनँ, किनकि म देवीको भक्त हुँ, भुवनेश्वरी माताको।
जय होस्।
भुवनेश्वरी माताको, जगदम्बिकाको भगवतीका भक्तले कोहीसँग डराउनु पर्दैन। हेर्नुहोस्, तपाईँको वज्र म देवीको भक्तमाथि त्यो वज्रले केही गर्न सक्दैन। अब इन्द्र झन् क्रोधित भए, उनले के वज्र यसरी उठाएका थिए, च्यवन ऋषिले देवीको स्मरण गरे, त्यो हात त उठेको उठै भयो।
हेर्नुहोस् त, हात त तल पनि जाँदैन माथि पनि जाँदैन। हेर्नुहोस् त, ल हेर्नुहोस् कस्तो रहेछ देवीको भक्तको प्रभाव हो यो। र यिनी पनि कृत्या उत्पन्न गरे, मद उत्पन्न गरे। हेर्नुहोस् यहाँ च्यवन ऋषिले, हेर्नुहोस्, तर च्यवन ऋषिकै आज्ञा अनुसार ती सबै शान्त भए। हेर्नुहोस्, यसरी च्यवन ऋषिले अश्विनी कुमार जसले चाहिँ सोम रसबाट उनलाई वञ्चित गरिएको थियो, उनले समेत च्यवन ऋषिकै कारणले सोमरस पनि प्राप्त गरे। च्यवन ऋषिले समेत यौवनावस्था प्राप्त गर्नुभयो। श्रीमद् देवी भागवत महापुराणको जय हो।
हरि जय देवी जय देवी दुर्गे भवानी, शरण माल्यो है माता आफ्नै भक्त ठानी। जय देवी जय देवी दुर्गे भवानी, शरण माल्यो है माता आफ्नै भक्त ठानी। सबैले ताली बजाउनु होला कुनै देवीको भजनमा। जय दुर्गे। माताजीको लामो चुल्ठो शिरमा झुकेको, माताजीको लामो चुल्ठो शिरमा झुकेको, गजल टीका पोते लाउँदा मुहारै खुलेको, गजल टीका पोते लाउँदा मुहारै खुलेको। जय देवी जय देवी दुर्गे भवानी, जय देवी जय देवी दुर्गे भवानी, शरण माल्यो है आमा आफ्नै भक्त ठानी, शरण माल्यो है आमा आफ्नै ठानी। जय अम्बे। सबैले हात माथि गरेर ताली बजाउँदै उनै दुर्गा आमालाई सम्झिँदै नाच्नु होला, सम्पूर्ण दुःख कष्ट हट्नेछन् आमाले। माताजीको लामो चुल्ठो शिरमा झुकेको, माताजीको लामो चुल्ठो
शिरमा झुकेको,
गजल टीका पोते लाउँदा मुहारै खुलेको, गजल टीका पोते लाउँदा मुहारै खुलेको। जय देवी जय देवी दुर्गे भवानी, जय देवी जय देवी दुर्गे भवानी, शरण माल्यो है आमा आफ्नै भक्त ठानी, शरण माल्यो है आमा आफ्नै भक्त ठानी। देवी प्रपन्न तिहारे प्रसिद्ध, देवी प्रपन्न तिहारे प्रसिद्ध, प्रसीद विश्वेश्वरी देवी, प्रसिद्ध विश्वेश्वरी देवी। जय देवी जय देवी दुर्गे भवानी, जय देवी जय देवी दुर्गे भवानी, शरणमा ल्याऊ है आमा आफ्नै भक्त ठानी, शरणमा ल्याऊ है आमा आफ्नै भक्त ठानी, शरणमा ल्याऊ है आमा आफ्नै भक्त ठानी, शरणमा ल्याऊ है आमा आफ्नै भक्त ठानी। अम्बे भवानी आमाको।
श्रीमद् देवी भागवत महापुराणको हामी भगवतीका गुणानुवाद श्रवण गरिरहेका छौँ। देवी देवताहरू पनि हेर्नुहोस् मानव चोला प्राप्त गर्न चाहन्छन्। मैले भनिरहेकी छु, मानव चोला दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः। हेर्नुहोस्, यो मानव चोला पाइ नसक्नु छ, दुर्लभ छ, तर क्षणभङ्गुर छ। तर यही क्षणभङ्गुर शरीरले नै हामी भगवान प्राप्त गर्न सक्दछौँ। हेर्नुहोस् कस्तो रहेछ त यो मानव चोला। अन्य योनिमा हामी भगवान प्राप्त गर्न सक्दैनौँ, तर यही योनिमा यो मानव जीवन पाएपछि हामी भगवानलाई प्राप्ति उहाँलाई पाउन सक्दछौँ। त्यो कुरा पनि यहाँ बताइएको छ। हेर्नुहोस्, देवताहरू के भन्छन् त? देवी भागवतमा लेखिएको छ, अहो अमीषाम किमकारी शोभनम। हेर्नुहोस् यहाँ भन्दै नारायणले भनिरहेका छन्, महर्षि वेदव्यासले जन्मेजयलाई श्रवण गराउँदै हुनुहुन्छ यो देवी भागवत। अहो अमीषाम किमकारी शोभनम प्रसन्न एषां स्वेदित स्वयं हरि। ऐर्जन्म लब्धं निशुभारताजिरे मुकुन्द शैवो पैकम स्प्रियाहिना। हेर्नुहोस् के भन्नुहुन्छ त? हामी झन् नेपाल भूमिमा छौँ, यो भारतवर्ष भनिन्छ। भारतवर्ष भनेको भारत होइन, यो हाम्रै भूमि नेपाल हो। हेर्नुहोस्, मैले नेपालको गरिमा बताउँदै आएको छु, किनकि भगवानको यो नेपाल भूमि आफैमा पवित्र छ। 18 पुराण यहीँ लेखियो, रामायण यहीँ लेखियो, सीताको जन्मभूमि यहीँ नै हो, पार्वतीको जन्मभूमि यहीँ नै हो। हेर्नुहोस् त, भगवानले पनि यही देवभूमिमा, भगवान भगवतीले पनि यही भूमिमा, यो पावन धरामा जन्म लिनुभएको छ। त्यसैले भगवानको सेवाको निम्ति योग्य यो शरीर हामीले प्राप्त गरेका छौँ। हामी भगवानको सेवा गर्न यो शरीर सक्षम छ। हेर्नुहोस्, देवताहरू के भन्छन्? ओहो, कसरी तिनीहरूले यो यहाँ नेपालमा जन्मिएका मानवहरूले कसरी यस्तो दिव्य शरीर प्राप्त गरे? आज त्यही शरीरले उनीहरू भगवान प्राप्त गर्न सक्दछन्। के त्यस्तो पुण्य गरे? नेपालमा जन्म लिनको निम्ति यहाँका मानिसले के त्यस्तो पुण्य गरे जसले गर्दा आज उनीहरूले यो मानव चोला पनि नेपालमा प्राप्त गरे? हेर्नुहोस् त, नेपालमा जन्म लिनु पाउनु त ठुलो कुरा हो। हेर्नुहोस्, पक्कै यिनीहरूसँग, हामी नेपालीहरूसँग भगवान श्रीहरि, भगवान पशुपतिनाथ प्रसन्न हुनुहुन्छ, तब त हामीले यो मानव चोला प्राप्त गर्यौँ। हेर्नुहोस् त, यो देवताले भन्दैछन्, हेर्नुहोस्, ओहो, त्यो सौभाग्य त हामी देवताले पाए पनि कस्तो हुन्थ्यो होला।
के गर्ने? छिने पुण्य मर्तलोकम विसन्ति। स्वर्गमा त सुख भोग मात्रै गर्ने हो, केही पुण्य सकेपछि यही धरामा आउनुपर्छ, हो कि होइन भन्नुहोस् त? ल हेर्नुहोस्, केही पुण्य त्यहाँ भोग गर्ने स्वर्गमा, फेरि यहीँ आउनुपर्छ। हेर्नुहोस्, बेकार केही सानो पुण्य गरेर स्वर्ग त प्राप्त गऱ्यौँ नि, त्यो तुच्छ स्वर्ग। हेर्नुहोस्, बरु त्यहाँ त जहाँ धेरै सुख स्वर्ग हुन्छ नि त्यहाँ भगवानलाई बिर्सिन्छ। हेर्नुहोस् त, धेरै सुख पाइयो भने भगवानलाई हामी सम्झँदैनौँ। विपद स्मृति, हेर्नुहोस्, विपदमा मात्रै भगवानलाई सम्झिन्छ। कुन्तीले के भनेकी थिइन् त? विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपदः विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हेर्नुहोस् त, कुन्तीले के भनिन्? कसैले जीवनमा मेरो जीवनमा विपत्ति आओस् भनेर भन्छ र? भन्दैन। तर कुन्तीले के भनिन्? विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपदः विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। हे भगवान, मेरो जीवनमा विपत्ति नै विपत्ति आइरहोस्, किनकि विपत्तिमा मात्रै म हजुरलाई सम्झन्छु। सुख पाएँ भने त म हजुरलाई भुसुक्कै बिर्सिहाल्छु नि। हेर्नुहोस् त, कुन्ती कस्ती नारी हुन्। हामी भन्छौँ हे भगवान मलाई सुख होस्, मलाई सुख होस्, खालि हामी त्यही मात्रै भन्छौँ। हाम्रो दुःख सबै हरण गर्नुहोस् हे भगवान, दुःख जाओस्, मलाई सुख प्राप्त होस् भन्छौँ। सुख धेरै पाइयो भने हामी भुसुक्कै भगवानलाई बिर्सन्छौँ। ल हेर्नु, त्यसैले विपत्ति आयो भनेर डराउनु हुँदैन। विपत्तिमा नै भगवानको स्मरण हुन्छ। हेर्नुहोस्, हामीलाई कुन्ती माताले पनि यो सिकाइरहेकी छन्। किन हामीले स्वर्ग चाहँदैनौँ त? न यत्र वैकुण्ठ कथा सुधा पगा, वैकुण्ठमा हरि भजन हुँदैन। हेर्नुहोस् त, यहाँ कति मिठो भजन गाइरहनु भएको छ। यो सौभाग्य यही भूमण्डलमा मात्रै पाइन्छ, अन्यत्र पाइँदैन। हेर्नुहोस् त, स्वर्गमा भजन कीर्तन हुँदैन, स्वर्गमा भगवानको नाम लिन पाइँदैन। त्यो त सुख भोग गर्ने ठाउँ हो। त्यहाँ पुण्य सकिन्छ, फेरि यहीँ आउनु पर्छ। हेर्नुहोस्, देवता के भन्छन्? ती देवताहरू के भन्छन्? न यत्र वैकुण्ठ कथा सुधा पगा न साधवो भागवता तदाश्रया न यत्र यज्ञेश मखा महोत्सवा सुरेश लोकोपि न वै ससेव्यताम। हेर्नुहोस् त, यहाँ हामीले यज्ञको दर्शन गर्न पायौँ, यज्ञ नारायण भगवानको। हेर्नुहोस् त, स्वर्गमा यज्ञ हुँदैन। यहाँ भगवानका भक्तहरू, हजुरहरू सबै भगवानका भक्त हुनुहुन्छ। भगवानका भक्तको दर्शन स्वर्गमा हुँदैन। हेर्नुहोस् त, जहाँ भजन कीर्तन हुँदैन, भगवानका भक्तहरूको दर्शन हुँदैन, जहाँ यज्ञ यागादि हुँदैन, जहाँ भगवानका मन्दिर छैनन्, त्यो ठाउँ कहिले कहिले राम्रो हुन्छ र? हुँदैन। सुरेश लोकोपि नवै सश्रव्यताम, त्यो ब्रह्मलोक भए पनि त्यो सेवनीय छैन, त्यो राम्रो छैन। त्यसैले यो धरा नै राम्रो छ। हेर्नुहोस्, हाम्रो यहाँ यज्ञ भइरहेको छ, भगवान पशुपतिनाथ हुनुहुन्छ। यहाँ हाम्रा भजन मण्डलीले मिठो मिठो भगवानको भजन गाइरहनु भएको छ। हेर्नुहोस् त, त्यसैले त्यो ब्रह्मलोक इन्द्रलोक भए पनि त्यहाँ जान राम्रो हुँदैन। यही मर्त्यमण्डलमा बसेर भगवानको हरिभजन गर्ने, सत्कर्म गर्यौँ भने त्यो शाश्वत पद त्यहाँ पुगेपछि फर्कन पर्दैन। हेर्नुहोस्, वैकुण्ठाधिपति लक्ष्मीनारायणको जय। हेर्नुहोस्, त्यसैले भगवान प्राप्ति गर्ने पुण्य भूमि कहाँ हो त? नेपाल नै हो। हेर्नुहोस्, नेपालै हो। यहीँ बसेर हरिभजन गर्यौँ भने हामी त्यो कहिले नाश नहुने पद प्राप्त गर्न सक्दछौँ। अब म राधा कृष्णको केही लीला श्रवण गराउँदैछु। हेर्नुहोस्, को हुनुहुन्छ त राधा? राधाजी को हुनुहुन्छ? हेर्नुहोस्, राधा र कृष्णमा अन्तर छैन। राधा नै कृष्ण हो, कृष्ण नै राधा हो। जसले भेद गर्छ त्यो नरकगामी हुन्छ। हेर्नुहोस्, त्यो बताइएको छ। राधा कृष्णमा भेद छैन। भगवान त राधे राधे, ल सबैले मिलेर भनौँ त, राधे राधे। हेर्नुहोस्, कृष्ण खुसी हुनुभयो। हेर्नुहोस् त, भगवान श्रीकृष्ण राधाजीको नाम लिँदाखेरि प्रसन्न हुनुहुन्छ। उहाँभन्दा पनि राधा नाम प्यारो छ। हेर्नुहोस्, कति महत्त्व हाम्रो नारी शक्तिलाई कति महत्त्व भगवानले दिनुभएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। नारीको सेवन, नारीलाई सम्मान दिनुपर्छ। कहिले पनि हाम्रा छोरी चेली बुहारी आमा दिदी बहिनी कोही पनि कोही कसैलाई पनि हेला गर्नु हुँदैन। सबै माननीय हुनुहुन्छ। हेर्नुहोस् त, सबै सम्मान। यहाँ अस्ति पनि भन्नुभएको थियो नि, दुर्गा माताले नारायणलाई, शिवजीलाई, ब्रह्माजीलाई ल है आफ्ना पत्नीलाई तिमीहरूले हेला गरौला नि, खबरदार भन्नुभएको छ। यही छ देवी भागवतमा। हेर्नुहोस् त, त्यसैले कसैले पनि पत्नीलाई हेला गर्नु हुँदैन, छोरीलाई हेला गर्नु हुँदैन, बुहारीलाई हेला गर्नु हुँदैन। दिदी बहिनीलाई मान गर्नुपर्छ। हेर्नुहोस्, दिदी बहिनीलाई सम्मान गर्नुपर्छ। दिदी बहिनी मान खोज्छन्, दाजुभाइले मान दिनुपर्छ दिदी बहिनीलाई। ती माननीय हुन्, ती माननीय हुन्, मान दिनुपर्छ। अब राधा कृष्णको दिव्य लीला यहाँ बताइएको छ। हेर्नुहोस्, जगदम्बिका हुन् राधा, राधाकै अंश हौँ हामीहरू पनि, हामी सबै राधाकै अंश हौँ। हेर्नुहोस्, आत्मा तु राधिका तस्य, भगवान कृष्णकी आत्मा हुन् राधा। तब त भगवान कृष्ण आत्मामा नै रमण गर्नुहुन्छ। भगवान कृष्ण सधैँ किन प्रसन्न हुनुहुन्छ? किनकि राधाजी उहाँको आत्मा हो, कृष्णको आत्मा हो राधा। त्यसैले त कृष्ण आत्मामा नै रमण गर्नुहुन्छ, बाहिरी विषयवस्तु होइन। हेर्नुहोस्, आत्मामा नै रमण गर्ने, आत्मा तु राधिका तस्य तैव रमणादयौ। त्यसैले त रमण गर्नुहुन्छ, सधैँ प्रसन्न भइरहनुहुन्छ। हेर्नुहोस्, राधा रमण कृष्ण की जय हो। हेर्नुहोस्, राधा रमण भगवान श्री कृष्ण हुनुहुन्छ। हेर्नुहोस्, राधा पूज्या च कृष्णस्य, राधाको पूजा गर्नु नै कृष्णको पूजा हो। हेर्नुहोस्, तत्पूज्यो भगवान प्रभु। हेर्नुहोस्, एउटाको पूजा गर्ने बित्तिकै अर्कोको पूजा भइहाल्छ। हेर्नुहोस्, किनकि दुवै एउटै तत्त्व हुनुहुन्छ। हेर्नुहोस्, जसले यी दुवै परस्परा भिष्टदेवौ भेद कृन नरकः भवेत्, नरकम व्रजेत, नरकमा जान्छ। यदि राधा कृष्णलाई भिन्न तत्त्व हुन् भन्छ भने त्यो नरकगामी हुन्छ। त्यसैले राधा कृष्णमाथि विभेद गर्नु हुँदैन, एउटै तत्त्व हो भन्ने कुरा बुझ्नु पर्दछ। अब राधा कृष्णको म सानो लीला यहाँ बताउँदैछु। हेर्नुहोस्, एक पटक राधाजी, राधा त राधा कुञ्ज छ। हेर्नुहोस्, वृन्दावन, धन्यम वृन्दावनम तेन यत्र भक्ति, त्यहाँ भक्तिमती भक्ति माता नाच्नुहुन्छ। हेर्नुहोस् त, ज्ञान वैराग्यले वृन्दावनमा युवा अवस्था प्राप्त गरेका थिए। हेर्नुहोस् त, कस्तो रहेछ वृन्दावन धाम। वृन्दावन धाममा भक्ति र ज्ञान वैराग्यलाई यो भागवतमा हेर्नुहोस्, भगवान यो अध्यात्ममा मान्छेलाई जर्जर शरीरलाई पनि युवा बनाउन सक्ने टनिक छ हाम्रो शास्त्रमा। विज्ञानमा छ त्यस्तो? विज्ञानमा छैन। वृद्धलाई युवा बनाउने सामर्थ्य केमा छ? हाम्रो अध्यात्मको ज्ञानमा छ। हेर्नुहोस् त, अध्यात्मको ज्ञान लियौँ भने हाम्रा वृद्धावस्था जान्छन्, हामी सधैँ युवा युवती हुन्छौँ। त्यो सामर्थ्य छ हाम्रो ज्ञानमा, हाम्रो अध्यात्ममा। त्यसैले त अध्यात्म शिक्षा यदि दीयते चेत् शिक्षात्म लब्धिश्च भवे तवैव नोचेत् वृथा काल धन श्रमाणम व्ययेन निर्जीवन शिक्षणेन। हामीले हाम्रा सन्तानलाई सास नभएको विद्या दिइरहेका छौँ। हामीले सन्तानलाई अमृत विद्या दिएनौँ। अध्यात्म भनेको अमृत हो। हामीले बिखालु कुरा पिलाइरहेका छौँ। हामीले हाम्रा सन्तानलाई देववाणीबाट वञ्चित गर्यौँ। हामीले यो टपरी टकटक्याउने विद्या भन्छन्। यो संस्कृतको गरिमा नबुझेकाले यो त अमृत विद्या हो। यो विद्या ग्रहण गरेपछि हामी सधैँ अजर अमर बन्दछौँ। हेर्नुहोस् त कस्तो विद्या रहेछ यो। त्यस्तो टनिक छ अध्यात्ममा, विज्ञानमा त्यो छैन, विज्ञानमा त्यो छैन, हाम्रो अध्यात्ममा छ। हेर्नुहोस्, राधा र कृष्ण अभिन्न अङ्ग हुन्, यिनीहरूलाई छुट्याउन सकिँदैन। हो, दुई देह छ, देह दुईटा छ। एउटा पूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ भने उहाँकै एकदम आनन्द दिने आह्लादिका शक्ति भनिन्छ राधालाई। एउटा पुरुष हुनुहुन्छ, एउटा प्रकृति हुनुहुन्छ, महामाया छ। दुई देह भए पनि उहाँहरू एउटै तत्त्व हुनुहुन्छ, फरक छैन उहाँमा, फरक गर्नै मिल्दैन। हेर्नुहोस्,